एक नम्बरला नुङबारो।
ल।
होस् गाइज है, आज टक्क लगाएर हाम्रो गाउँ एकदम सुन्दर गाउँ रहेको छ। गाउँहरूको एकदम प्रमोसन पनि दिनुपर्ने जस्तै होइन, गाउँघरमा पनि के कस्तो रहेछ हेरेको छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि टक्क लगाएर आजै हाम्रो हुन्छ नि त होइन, नुवाकोटको टक्क तमाङ गीतमा होइन एकदम अत्यन्तै बवाल नृत्य गरेको टिकटक स्टारहरूले चाहिँ, तमाङ गीतको टिकटक स्टारहरूले चाहिँ टक्क भेटेर हजुरले उहाँहरूको डान्स पनि देखाउने थियो प्रत्यक्ष रूपमा। के कस्तो लाग्यो कमेन्ट पनि गर्नु नभुल्नु होला। उहाँहरूसँगले चाहिँ भेट्न हामी जाँदैछौँ। अनि टक्क लगाएर आज घुमफिर पनि हुनेछौँ, किन भन्दाखेरि अब बर्खा लागिसक्यो नि त, अब टक्क रुखले पालुवा फेरिसक्यो, टक्क नयाँ नयाँ हामी मान्छे त्यसरी फेर्नुपर्छ होइन, परिवर्तन हुँदै जानुपर्छ। अब पहिलेको वर्षमा जे जसोसुकै भए तापनि अहिलेको वर्षमा भने राम्रो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। टक्क हरियाली वन जङ्गलको साथसाथै एकदम च्याक्की ठाउँको साथसाथै उहाँ टिकटक स्टारहरूले पनि देखाउन गइरहेको छु। हजुरले उहाँले पनि हेरिदिनु होला। प्रत्यक्ष रूपमा नृत्य देखाउने म कोसिस गर्नेछु। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। हस् त, धन्यवाद। हाम्रो टक्क लगाएर दुम्बङ रहेको छ। हजुरहरूले मैले पहिले पनि देखाइरहेको छु। हजुरहरू जे जतिजना नयाँ हेर्दै हुनुहुन्छ सबैजना चाहिँ हेरिदिनु होला आशा गर्दछु। टक्क लगाएर केटाहरूको पहिला उहाँले नि मबाटै लिएको थियो कि बाइक चाहिँ, तर एकदम स्मुथ छ। म एकचोटि बुझ्न चाहन्छु है त। हेलो दोस्त, बाइक कस्तो चलिरहेको छ दोस्त? बाइक जे होस् बाइकमा रिग्रेट त छैन नि। उहाँले नि मबाटै लिनुभएको थियो। बाइक एकदम बढिया छ है। ल ल ल ल, यस्तो हुनु पऱ्यो नि त गाउँघरको साथीभाइहरूलाई जोसुकै होस् क्या, मेरो चाहिँ युट्युबमा जे जतिजना जोडिनु भएको छ सबैजना मेरो दाजुभाइ जस्तो हो क्या। आफ्नै हुन्छ नि, एक ठाउँमा गएर टक्कै लाएर एकै ठाउँमा बसेर खाएको पिएको जस्तो लाग्छ दाजुभाइहरू। उहाँलाई चाहिँ मैले कति भिडियो पनि बनाएको थिएँ होला, कति एक दुई महिना जति भइसक्यो, अहिलेसम्म मोबिल मात्रै फेरेर चलाइराख्नु भएको रहेछ। एकदम खुसी लाग्यो। यस्तो हुन्छ नि त, आफूले दिएको बाइकहरू यसरी भेटिरहँदाखेरि खुसी लाग्छ क्या तपाईँहरूको। ल आज हामी टक्क तमाङ गीतमा होइन टक्क छम छम नाचेको नृत्य जुन हाम्रो नुवाकोटमा रहेको दुईवटा टिकटक स्टारहरूलाई चाहिँ देखाउन गइरहेको छ है त। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुपर्ने होला। अनि हजुरहरूले चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु पर्ने हुन्छ है त। ल ल, यता देख्न सक्नुहुन्छ दुम्बङ हो यो चाहिँ हाम्रो। ल यो देख्न सक्नुहुन्छ। ओ my God, oh school हो क्या यो चाहिँ हाम्रो दुम्बङको स्कुल, जुन यस्तो राम्रो ठाउँ छ। अब ठाउँ राम्रो छ, अब विकास हुँदैछ। विकासको सबभन्दा मेन पूर्वाधार भनेको बाटै त हो नि। टुटन्डीको लागि त फेरि बाटो चाहिने यस्तै त हो नि। जस राम्रो चलाउँदो रहेछ केटाहरूले, पहिला उहाँले चलाउन आउँदैन थियो, त्यही पनि अब एकदम राम्रो चलाउँदो रहेछ, खुसी लाग्छ है। ल ठिक छ, यसको चाहिँ अलिकति सक्स अलि गएको जस्तो। ल स्वागत छ यहाँहरूलाई मेरो युट्युब भ्लगमा चाहिँ।
धन्यवाद, धन्यवाद दाजुभाइ।
धन्यवाद।
रोहन घले।
अब तपाईँ पनि बिग फ्यान है म चाहिँ।
Thank you, thank you.
अब के गर्ने?
एकदम भनौँ न, हाम्रो रोहन भ्लगलाई चाहिँ एकदम सम्झिनु पऱ्यो सबैले होइन।
सपोर्ट हान्नु पऱ्यो।
म चाहिँ किस्पाङ गाउँपालिका, भाल्चे 1, अनि मेरो टिकटकमा चाहिँ नाम इनाम घले गुरुङ छ। अनि र हाम्रो भान्जाको चाहिँ
बिगेन तामाङ। मोलो कान्ते भनेर चिन्छ है सबैले, होइन?
बिगेन तामाङ, मोलो कान्ते है त ल।
हान्नु पऱ्यो लाइक, ट्याङ्की ड्याङ हान्नु पऱ्यो, फलो हान्नु पऱ्यो।
हाम्रो दाजुभाइ हामीलाई भेट्न आउनु भएको छ, एकदम खुसी लाग्यो दाजुभाइ होइन।
हजुर, हजुर।
त्यत्रो काठमाडौँदेखि टाइम मिलाएर आउनु भएको छ, उहाँको नि काम छ, हामी नि आफ्नै पेसामा आबद्ध छौँ।
होइन, मैले तपाईँको
धेरै खुसी लाग्यो दाजुभाइ होइन।
हजुर, हजुर।
तपाईँको भिडियोहरू हेरिरहेको हुन्छ, धेरै धेरै दाजुभाइ सपोर्ट छ है दाजुभाइ।
ल।
तपाईँ हाम्रो टिकटकको लागि पनि भनेर आउनु भएको छ, हामी चाहिँ युट्युबमा त्यति उ छैन, टिकटकमा चाहिँ तपाईँहरूले देख्नु भएको होला।
टिकटक नाम के के छ एकचोटि भनिदिनु पऱ्यो हाम्रो।
मेरो इनाम घले छ।
हजुर।
मेरो चाहिँ मोलो कान्ते बिगेन तामाङ छ क्या?
बिगेन तामाङको लोकान्त है त। ल टक्क लगाएर पक्कै पनि अब हजुरहरूले चाहिँ टक्कै आज हाम्रो जे जतिजना हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ उहाँहरूले चाहिँ हजुरहरूको नृत्य चाहिँ देखाउनु पर्ने हुन्छ है त। ल।
ओके।
ल ल, let's go है त। ल टक्क लगाएर अब हामी निस्किन्छौँ। अब डान्स देखाउँदा यहाँ त नहोला होइन, दुम्बङ गएर चट्ट देखाउनु छ है त। ल भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल सबैजनाले।
ल टक्क लाएर हाम्रो तामाङ गीतमा चाहिँ एउटा हजुरले देखाइसकेँ। अब दुईवटा म देखाउने छु। हजुरले कस्तो लाग्यो, हजुरको प्रतिक्रिया चाहिँ हो कि होइन? ल।
हो दाजु।
ल, हजुरको प्रतिक्रिया चाहिँ।
कस्तो लाग्छ, तपाईँहरूले प्रतिक्रिया
कमेन्ट हान्नु पर्यो, सेयर हान्नु पर्यो।
ल।
युट्युबतिर, फेसबुकतिर।
फेरि अब हामी कुन गीतमा बनाउँछौँ?
अब एउटा तामाङ गीत छान्दैछौँ।
त्यो तामाङ गीतमा। ल। ल टक्क लाएर हजुरलाई जे जस्तो भए तापनि सकेसम्म हामीले राम्रै देखाउन खोजेको। के कस्तो भयो, मलाई लाग्छ एकदम रमाइलो छ। तबै हामी भनौँ कि एकअर्का हुँदै साथ सपोर्ट दिँदै अगाडि बढ्ने, त्यो भएको कारणले जस्तो लाग्यो त्यसो भने कमेन्ट गर्नु नभुल्नु होला। अहिलेसम्म हजुरहरूले टक्क लाएर फलो सब्सक्राइब गर्नुभएको छैन, फलो सब्सक्राइब गरी लाइक गरी सेयर गरिदिनु होला भन्ने आशा गर्दछु। सो उहाँहरूको डान्स के कस्तो लाग्यो हजुरले? त्यस्तो केही यस्तो के भन्छ अरे, गाह्रो साह्रो त भएन नि?
ए छैन दाजुभाइ, एकदम खुसी भइरहेको छु दाजुभाइ, होइन?
हजुर।
काठमाडौँदेखि आउनुभएको छ हाम्रो रोहन घले।
हजुर।
तपाईँहरूले हाम्रो रोहन घले युट्युबमा सर्च गरेर सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै पनि बाइकहरू चाहिएमा अथवा तपाईँहरू नेपालमै बसेर पठाउ सठाउ गर्ने यस्तो बाइकहरू चाहिएमा तपाईँहरू हाम्रो रोहन घलेलाई सम्झन सक्नुहुन्छ। युट्युबमा रोहन घले सर्च गरेर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला।
लगायत मेरो डान्स कस्तो लाग्यो?
त्यो लगायत मेरो डान्स कस्तो लाग्यो भनौँ, होइन? हामीहरू
मामा भान्जाको भनौँ न, एउटाको चाहिँ होइन।
भान्जा र मेरो डान्स कस्तो लाग्यो, रियाक्सन दिनु होला है त।
हस् त, धन्यवाद।
ओके।
अब चाहिँ हाम्रो भ्लग भइसकेको छ कि अब यहाँ आउनुको मेन उद्देश्य भनेको म एक बार हजुरले पनि दुम्बङको भ्यू पनि देखाउने। दुम्बङ यति राम्रो पपुलर जग्गा रहेको छ, यति राम्रो ठाउँ रहेको छ, कुरै नगरौँ। हामी चाहिँ ग्रुपमा एकचोटि के कस्तो हुन्छ हजुरले देखाउनेछु। त्यसपछि आजको भिडियो चाहिँ एकदम मलाई जहाँसम्म लाग्छ बबालै हुने खाले छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ है त। ल। ल यता पारिपट्टि देख्न सक्नुहुन्छ दुम्बङबाट देखेको आइफोन 13 प्रो म्याक्सको जुमिङ है त, के कस्तो छ। यो चाहिँ दुम्बङबाट सर्लक्क लगाएर 96मा मैले जुम गरेको। अब चाहिँ हाम्रो छोटो सँगै नाच्ने भिडियो चाहिँ बनाउने छु। भिडियो चाहिँ जहाँसम्म लाग्छ भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।